त्यसै गरी 64 ज्योतिर्लिङ्गहरूमा धेरै ठाउँमा मठ मन्दिरको दुर्दशा छ, बनेको छैन, निर्माण भएको छैन, कयौँको जलहरी बिग्रिन लागेको छ, कयौँको भगवानलाई चढाएको जल खरर यसै गरी पाउमा बगेर आउँछ। एउटा राम्रोसँग तामाको एउटा तामा पित्तलको के राख्न मिल्ने जलहरीलाई छोपेर अलि दिव्य बनाउनु मिल्ने व्यवस्था भएको छैन। मठ मन्दिर बन्ने त धेरै परेको कुरो हो, भगवान्कै लिङ्गकै पनि लिपपोत अलिकति छोपपोत गरेर अलि राम्रो देखाउनु परे राम्रो हुन्थ्यो। 64 ज्योतिर्लिङ्गको उद्धार गरेर जनसमुदायलाई जोडेर ती सबैका मठ मन्दिरलाई, ती सबैका सिद्धलिङ्गहरूलाई, स्वयम्भू लिङ्गहरूलाई अलिकति सिँगार पटार गरेर निरन्तर अभियानमा लाग्ने हो मुकुन्दजीको हो। उठ्नु मुकुन्दजीको हो, पशुपतिनाथ लौरा लाउँछु। यो अभियान हो तपाईँले जिम्मा दिएको। हिजो मैले मुकुन्दजी तपाईँ यहाँको यजमान हो, मैले दक्षिणा माग्छु भनेको थिएँ, यही दक्षिणा। 64 ज्योतिर्लिङ्गहरूको सबैको एक डेढ वर्षभित्रै हामीले दिव्य स्वरूप देख्न पाउनका लागि निरन्तर कराउने, बोल्ने, हल्ला गर्ने अभियान हामी सबैको हो। तर पनि एउटा उहाँ चाहिँ टिभी छ, हल्ला गर्ने अलिकति स्वरूप पनि राम्रो छ, त्रिशुल लिएर हिँड्दाखेरि है अलिकति भव्य पनि छ, आउनु पनि हुन्छ। अब जोगीले जो अगाडि देखे के राजा न के लता वनिता लताश्च यत्पार्श्वतो भवति तत् परिवेष्टयन्ति भने जस्तो प्रायेण भूमिपतयो वनिता लताश्च यत्पार्श्वतो भवति तत् परिवेष्टयन्ति। राजाहरू अनि त्यसपछि यो जोगी साधुहरू, त्यसपछि यस्ता यस्तैहरू नजिक जस्तो त्यसैलाई लहराहरू वरिपरि बेर्छन् भने जस्तो नजिकमा नै आउनुहुन्छ, कसलाई भन्न जानु टिभी धेरै चलेका होलान्, सबैका व्यापार व्यवसाय चलेका छन्, चलिरहौँ। हाम्रा अर्कै प्रकारका व्यवसाय हामीले पनि सुरु गर्नु पर्यो। हाम्रो व्यवसाय भनेको शिव सेवा हो, हाम्रो राष्ट्रप्रतिको धर्मप्रतिको सेवा हो, हाम्रो आफ्नो भाव हामीले व्यक्त गर्ने हो। सबैका आफ्नो दोकान चलिरहनु, के मतलब।